आइसिसी टी20 विश्वकप क्रिकेटको नौौं संस्करण जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। प्रतियोगितामा 20 राष्ट्रको सहभागिता रहेको छ। प्रतियोगितामा सहभागी हुन अधिकांश टोली आयोजक राष्ट्र पुग्ने क्रम जारी छ। नेपाली टोली पनि यसअघि नै अमेरिका पुगिसकेको छ। प्रतियोगिता सुरु हुनुअघि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले प्रत्येक टोलीलाई दुईवटा औपचारिक अभ्यास खेल खेलाउने कार्यक्रम तय गरेको छ। यस क्रममा नेपालले पनि प्रतियोगिता सुरु हुनुअघि दुईवटा अभ्यास खेल खेल्नेछ। तर नेपालले अभ्यास खेलका लागि टेस्ट राष्ट्रलाई आफ्नो प्रतिद्वन्द्वीको रूपमा पाएको छैन। अभ्यास खेल मे 27 देखि जुन 1 तारिकसम्म अमेरिकाको ट्रिनिडाड एन्ड टोबागोमा खेलिने आइसिसीले जनाएको छ। नेपालले आफ्नो पहिलो औपचारिक अभ्यास खेल मे 27 तारिकमा क्यानाडासँग खेल्नेछ। उक्त खेल अमेरिकाको टेक्सासमा खेलिनेछ। सोही दिन ओमान र पपुवा न्युगिनी तथा नामिबिया र युगान्डा बीच पनि अभ्यास खेल हुनेछ। नेपालले आफ्नो दोस्रो अभ्यास खेल मे 30 तारिकमा आयोजक राष्ट्र अमेरिकासँग खेल्नेछ। उक्त खेल पनि टेक्सासमै खेलिनेछ। सोही दिन स्कटल्यान्ड र युगान्डा, नेदरल्यान्ड्स र क्यानाडा, नामिबिया र पपुवा न्युगिनी तथा वेस्ट इन्डिज र अस्ट्रेलिया बीच अभ्यास खेल हुनेछ। त्यसअघि मे 28 तारिकमा श्रीलङ्का र नेदरल्यान्ड्स, बङ्गलादेश र अमेरिका तथा अस्ट्रेलिया र नामिबिया बीच अभ्यास खेल हुनेछ। मे 29 तारिकमा अफगानिस्तान र ओमान बीच अभ्यास खेल हुनेछ। यसैगरी मे 31 तारिकमा आयरल्यान्ड र श्रीलङ्का तथा अफगानिस्तान र स्कटल्यान्ड बीच अभ्यास खेल हुनेछ। जुन 1 तारिकमा बङ्गलादेशले भारतसँग अन्तिम अभ्यास खेल खेल्नेछ। सोही दिन टी20 विश्वकपको नौौं संस्करण पनि सुरु हुनेछ।